हेलो साथीहरू, तपाईहरुलाई फेरि पनि स्वागत छ सर्बु नलेज युट्युब च्यानलमा। आज म तपाईहरुको लागि सिटिइभिटी को डिप्लोमा तहको दोस्रो वर्षको प्रथम खण्ड अनि तेस्रो वर्षको प्रथम खण्डको नियमित आंशिक परीक्षा केन्द्र कायम गरिएको अत्यन्त जरुरी सूचना लिएर उपस्थित भइसकेको छु। सो तपाईहरुले प्लिज भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, डिप्लोमा तहको प्रथम वर्षको दोस्रो खण्ड र तेस्रो वर्षको प्रथम खण्डको नियमित आंशिक परीक्षाको केन्द्र कायम गरिएको अत्यन्त जरुरी सूचना रहेको छ। सो तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, सूचना प्रकाशित मिति चाहिँ यहाँ रहेको छ। 5 महिना 17 गतेको रहेको छ यो सूचना। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, डिप्लोमा तहको सेमिस्टर परीक्षा प्रणाली अन्तर्गत दोस्रो वर्षको प्रथम खण्ड र तेस्रो वर्षको प्रथम खण्डको नियमित आंशिक र प्राविधिक शिक्षामा विशेष छात्रवृत्ति कार्यक्रमको नियमित आंशिकतर्फको डिप्लोमा इन इन्जिनियरिङ। यहाँ चाहिँ तपाईहरुले फ्याकल्टीहरू हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुको परीक्षा चाहिँ कहिलेदेखि हुन्छ, यहाँ चाहिँ तपाईहरुले मिति हेर्न सक्नुहुन्छ। मिति 2079 साल 5 महिना 24 गतेदेखि बिहान 7 बजेदेखि यहाँ चाहिँ तपाईहरुको परीक्षा चाहिँ हुन्छ। यहाँ चाहिँ तपाईहरुले यो सूचना चाहिँ अरू पनि तपाईहरुले पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, जसरी कि तपाईहरुको यहाँ चाहिँ रहेको छ, www.ctvtexam.org.np मा तपाईहरुले लगइन गरेर तपाईहरुले यो सूचना चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ साथीहरू, तपाईहरुको इक्जाम सेन्टर चाहिँ कहाँ रहेको छ त्यो पनि म हेराउन गइराखेको छु। यहाँ चाहिँ साथीहरू तपाईहरुको इक्जाम सेन्टर चाहिँ यहाँ रहेको छ। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, इक्जाम सेन्टर चाहिँ प्रदेश अन्तर्गत रहेका शिक्षालयहरू भनेर यहाँ चाहिँ दिएको छ। कुन कुन प्रदेशमा कतिवटा चाहिँ तोकिएको परीक्षा केन्द्रहरू रहेको छ जिल्ला अन्तर्गत, यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। प्रदेश नम्बर 1 को यो चाहिँ रहेको छ। भोजपुर जिल्लामा तपाईहरुले तोकिएको परीक्षा केन्द्र यहाँ चाहिँ तपाईहरुले आफ्नो जिल्ला र तोकिएको ठाउँ चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। तोकिएको केन्द्र रहेको छ र कुन स्कुलको यहाँ चाहिँ तपाईहरुले शिक्षालयहरूले कुन कलेजको चाहिँ तपाईहरुको सेन्टर चाहिँ कहाँ परेको छ यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। जिल्ला हेर्ने अनि यहाँ चाहिँ तोकिएको परीक्षा केन्द्र अनि कुन कलेजको यहाँ चाहिँ तपाईहरुको इक्जाम सेन्टर चाहिँ कहाँ रहेको छ यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यो चाहिँ प्रदेश 1 नम्बरको रहेको छ। यहाँ चाहिँ तपाईहरुले त्यस्तै गरी यहाँ चाहिँ तपाईहरुले स्क्रोल डाउन गरेर यहाँ चाहिँ तल आउनुहोला। यहाँ चाहिँ तपाईहरुले त्यस्तै गरी यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, मधेस प्रदेश अन्तर्गतको रहेको छ। मधेस प्रदेश अन्तर्गत यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी चाहिँ साथीहरू तपाईहरुको इक्जाम सेन्टर चाहिँ यसरी आइसकेको छ। यहाँ चाहिँ तपाईहरुले स्क्रोल डाउन गर्नुहोला। त्यस्तै गरी यहाँ चाहिँ रहेको छ बागमती प्रदेशको, बागमती प्रदेश यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तल चाहिँ आउनुहोला। तलमा चाहिँ तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरी यहाँ चाहिँ गण्डकी प्रदेश अन्तर्गतको शिक्षालयहरू चाहिँ रहेको छ। साथीहरू यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ लुम्बिनी प्रदेशको यहाँ चाहिँ तपाईहरुको इक्जाम सेन्टर रहेको छ, सिटिइभिटी को फाइनल इक्जाम रहेको छ। त्यस्तै गरी यहाँ चाहिँ कर्णाली प्रदेश अन्तर्गत चाहिँ यहाँ रहेको छ। कर्णाली प्रदेश भइसकेपछि यहाँ चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ सुदूरपश्चिम प्रदेश अन्तर्गतको शिक्षालयहरू। सो साथीहरू तपाईहरुले यो पिडिएफ चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा तपाईहरुको लिङ्क रहेको छ, त्यसमा चाहिँ क्लिक गरेर तपाईहरुले यो पिडिएफ चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र साथीहरू यस्तै भिडियोहरू तपाईहरुले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई तपाईहरुले सब्स्क्राइब गरेर बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। साथै साथीहरूसँग पनि तपाईहरुले सेयर गर्न सक्नुहुन्छ, सेयर गर्दै राख्नुहोला। धन्यवाद।